मत्ती 1 अध्यायको 18 देखि 25 सम्म हामी एकसाथ पढ्नेछौँ। माथि पनि आएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस्। हामी एकसाथ पढौँ। 1 2 3 गो। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तैमा त्याग्ने इच्छा गरे। एकैछिन, जब हामी परमेश्वरले हामीलाई धार्मिक बनाउनु हुँदछ नि, हामी हाम्रो जीवनबाट अरूलाई गिल्ला हुने, अर्कोलाई नि छिची हुने, दूर दूर हुने, हेर्नुहोस् है, गिल्ला गर्ने, हेर्नुहोस् है, शर्ममा पार्ने कुरा हुनु हुँदैन। किनभने यहाँ बाइबलले के भनेको छ भने नि, यीशु धार्मिक व्यक्ति थिए अनि उसले मगनी भएको मरियमसँगलाई शर्ममा पार्ने इच्छा गरेनन्। हामी 20 पद पढौँ न, ल 20 पद पढौँ। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुँदछ। पवित्र आत्माबाट चाहिँ नि यीशु जन्मिन किन आवश्यक थियो भने नि, एभ्री सिड जो मेलबाट स्त्रीको कोखमा जाँदथ्यो, आदमले गरेको पापको कारणले गर्दा अलरेडी सिन कन्टामिनेट हुँदथ्यो। हेर्नुहोस् है, पाप सरी पठाउँदथ्यो। त्यही भएर मानिसको पाप उठाइ लानका लागि नै निष्कोट। त्यही भएर मरियमले सोध्दछ, मैले त कसै पर पुरुषलाई जानेको छुइनँ। I never knew any man in my life, होइन, how it is possible? अनि बाइबलले के भनेको छ, the Holy Spirit, the power of a Holy Spirit will come upon you and you will be. अनि यो चाहिँ फेरि माइन्डको लोजिकले चाहिँ नि बुझ्दै बुझ्दैन, कसरी पवित्र आत्माको शक्तिले यो जीवनमा कहिले नभएको कुरा। अनि मरियमलाई पनि यही लागेको थियो, कसरी चाहिँ हुन्छ। तर गाब्रिएल स्वर्गीय दूतले के भन्दछ थाहा छ? जे मानिसको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। कमन मण्डली, आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, 21 पद पढौँ हामी। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। येशू ख्रीष्ट यो पृथ्वीमा धर्म स्थापना गर्न होइन, तर मानिसको पाप। सबैले भन्दा मेरो पाप भन्नुहोस् न। कमन मण्डली, मेरो पाप बाट बचाउनका लागि नि येशूले स्वर्गीयको वैभवलाई छोड्नुभयो। 22ले के भन्दछ? अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ इम्मानुएल। इम्मानुएल चाहिँ अक्सफोर्ड डिक्सनेरी, अरू डिक्सनेरी, के अरे मरियम डिक्सनेरी, वेबस्टर डिक्सनेरी, कुनैमा पनि यो इम्मानुएलको अर्थ छैन। इम्मानुएलको अर्थ चाहिँ बाइबलमा मात्रै छ, ईश्वर परमेश्वर हामीसँग। आमेन। त्यही भएर कोही कोही लेख्नु भन्छ नि त, I'm very Elon भन्दाखेरि नि मलाई कोही कोही बेला चाहिँ म एक्लो भएको छु भन्दाखेरि चाहिँ नि अलिक हाँस्नु यो मजाक कुरा हो, यो जोक हो। किन हो भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्ट हामीभित्र हुनुहुन्छ, परमेश्वर हामीभित्र हुनुहुन्छ। आमेन। 22-23 पद पढौँ न फेरि पनि। हेर, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ इम्मानुएल राख्नेछ, जसको अर्थ परमेश्वर हामीसँग। युसुफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्, युसुफले उहाँको नाउँ येशू राखे। पदमा, बाइबलमा र चर्चको इतिहासमा पर्टिकुलरली अहिले क्रिसमसको समयमा दुईटा नाम ज्यादा स्पटलाइटमा हुँदछ। हेर्नुहोस् है, स्पटलाइटमा हुने दुईटा नाम चाहिँ को हो? एउटा येशू अनि अर्को मरियम। सबैले भन्नु त, एउटा येशू र अर्को के अरे? मरियम। तर याद गर्नुहोस् है, तर यो दुईजना दुई व्यक्तिको नामको छायामा नि येशूको नाम चाहिँ कता हो कता हराएको छ। याद गर्नुहोस्, तपाईँले मरियमको बारेमा र यीशुको बारेमा चाहिँ नि बाइबलमा यीशुको जन्मको बारेमा करिबन 300वटा भविष्यवाणी भएको छ। यीशुको जन्म र यीशुको सेवकाई र कतिवटा यीशुसँग रिलेटेड भएको। मरियमसँग को नाम पनि कता कता पुरानो नियमदेखि जोडिँदै आएको छ, तर यीशुको नाम चाहिँ कहीँ पनि तपाईँले देख्नुहुन्न। हेर्नुहोस्, more than 300 prophecies foretold Jesus' birth and the ministry. And though Mary is mentioned in some of the scripture, but Joseph is not prophesied. अगमबाणी चाहिँ युसुफको बारेमा अगमबाणी चाहिँ काहीँ पनि गरिएको छैन, तर yet he played the crucial role for the birth of Jesus Christ. हेर्नुहोस् है, यीशु ख्रिस्टको जन्ममा यीशुको नामै मेन्सन नभए तापनि नि एउटा अहम भूमिका यीशुले निभाएको कुरा हामी बाइबलमा पाउँदछौँ। मैले यो बाइबल अध्ययन गर्दै गर्दाखेरि नि के थाहा पाएँ भने नि, जति मरियम परमेश्वरको योजनालाई यो पृथ्वीमा ल्याउनका लागि बलियो छ, दह्रो छ नि, मैले यीशुको जीवनलाई अध्ययन गर्दै गर्दाखेरि नि मरियम जतिकै दह्रो र बलियो चाहिँ नि यीशु पनि रहेछ। कमन मण्डली, आमेन। हेर्नुहोस् है, for God's plan, Joseph proved to be strong as Mary. मरियमले जति उसले आत्मिक दह्रो देख्दैछ त्यति नै यीशु पनि दह्रो हामी देख्दछौँ। अनि तपाईँले धेरैजनाले भनेको सुन्नु भएको छ, प्रत्येक सफल पुरुषको पछाडि एउटा स्त्रीको हात हुन्छ। सुन्नु भएको छ? Many of the people, they heard this famous quote that behind every successful man there is a woman. तर यो पदमा तपाईँले हेर्नुहोस् कि स्त्री सफल हुँदै गर्दाखेरि नि परमेश्वर र स्त्रीको बिचको अगाडि उभिएको व्यक्ति चाहिँ को हो थाहा छ? पुरुष हो, पुरुष हो यहाँ। अनि मैले अस्ति कौशल्या र मैले एउटा भिडियो हेर्दै थियौँ, हरेक सफल स्त्री पुरुषको पछाडि चाहिँ स्त्रीको हात हुन्छ भन्यो भने नि त्यो कुरो चाहिँ नि कता कता पार्सियल्ली मात्रै ट्रु हो, पार्सियल्ली मात्रै, आधी मात्रै सत्य हो त्यो। किनभने पावलको बुढी थिएन, अब यीशुको त कुरै नगरौँ, सक्सेसफुल थियो। कसैको बिहा गरेर फलो फुलो भएको छ, कसैको नरक भएको छ। अब त्यो बिहा गर्नेहरूलाई मात्रै थाहा छ। यो पति पत्नीको सम्बन्ध चाहिँ कस्तो रहेछ भने नि, शाखा सन्तान रिसायो भने पनि केही हुँदैन, तर बुढी र बुढा रिसाइदियो भने चाहिँ नि बाहिर धुम्म भएको भन्दा धेरै धुम्म हुन्छ। त्यस्तो हुँदो रहेछ यो। यो पति र पत्नीको सम्बन्ध चाहिँ बोल्नु पनि पर्दैन, अघि आँखाले नै सबै कुरो बताइसक्छ। यसो हेर्दा पनि थाहा हुन्छ, उसो हेर्दा यो हेराइ के हो, त्यो हेराइ के हो, सबै थाहा हुन्छ। सबै थाहा हुँदो रहेछ यो बुढा र बुढीको बिचको। हेर्नुहोस् है, तर हामीले यो याद गर्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ इन the Bible हेर्नुहोस् है, Joseph stood for his wife. परमेश्वरको योजनाको लागि स्वर्गीयले मरियमलाई त चुन्यो, अनि परमेश्वर र मरियमको लागिलाई साथ दिने र उभिदिने र स्ट्रङली स्ट्यान्ड भएको चाहिँ को हो थाहा छ? यीशु हो। अनि मलाई लाग्छ आज धेरै पतिले यो वचनबाट नि धेरै कुरो सिक्नु पर्ने हो। खमन मण्डली, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। म तपाईँलाई आज दुईटा बुँदा बोल्न चाहँदछु। हेर्नुहोस् है, what are the marks of a spiritually strong believer? हेर्नुहोस् है, आत्मिक बलियो छ भनेर चाहिँ नि कसरी हामी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ नि कोही आत्मामा दह्रो छ, कोही आत्मामा बलियो छ भनेर यदि थाहा पाउने हो भने नि यहाँ हेर्नुहोस्, स्ट्रङ बिलिभरको Conquered fear, बलियो विश्वासीले डरलाई जितेको हुँदछ। कमन मण्डली, मसँग चर्को स्वरले भन्नु त, बलियो विश्वासीले केलाई जितेको हुन्छ अरे? आर्ग्युमेन्टलाई होइन। कतिवटा हाम्रोमा डर छ, and we face so many fear, the fear of the future, fear of the finance, fear of the health, fear of anything in our life. But strong बिलिभरको एउटा मार्क, एउटा चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ नि डरलाई जित्ने विश्वासी हुँदछ। हामीले यीशुको जीवनीबाट हेऱ्यौँ भने मरियम पवित्र आत्माद्वारा गर्भवती भयो अनि युसुफ चाहिँ नि डराएको छ। यहाँ हेर्नुहोस् है, युसुफको डरोपन चाहिँ केमा हामी देख्दछौँ भने नि उसले डरलाई जितेको छ। We have seen the mark of a maturity and the strength in Joseph's life. How? भन्दाखेरि he conquered, he overcome the fear in his life. उसको fear चाहिँ के थियो भन्दाखेरि नि, के भन्छ होला मान्छेले, बिहेको रिङको औँठी लाउन पाएको छैन, श्रीमतीको पेट त यत्रो भएर लखर लख यसरी हिँडिरहेको छ। उसकोमा डर थियो, मलाई यहुदी मान्छेहरूले किक्ड आउट गर्ने होला, समाजबाट किक्ड आउट गर्ने होला। हेर्नुहोस् है, Joseph had a fear that what people will say, because before the wedding ring, before the wedding program, he found that the Mary was conceived. उसले पहिले नै गर्भ बसेको कुरो तपाईँले देख्नुहुँदछ। अनि यो गर्भ चाहिँ पवित्र आत्माको शक्तिद्वारा यीशुको जन्मको बारेमा बताइएको छ। हामी मत्ती 1 अध्यायको 20 पदलाई पढौँ न, माथि आएको छ, पढौँ हामी एकसाथ। रेडी, 1 2 3 गो। तर जब उनले यी कुराहरू विचार गर्दै थिए भनेपछि नि येशू ख्रिस्टको जन्मको योजना मरियमकोबाट आए तापनि नि, since he is going to be partner, he was struggling with the fear. ऊ डरसँग सामना गर्दैछ। अनि यहाँ बाइबलले के भन्छ, यी कुरा विचार गर्दै थिए, विचार गर्दै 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 के गर्दै यीशु त भुसुक्कै निदाएछ। हेर्नुहोस् है, अनि यहाँ बाइबलले के भन्छ, पढौँ न हामी, मजाले पढौँ न। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे। हेर्नुहोस् है, र उनलाई यसो भने, युसुफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न के गर अरे, नडराऊ। खमन मण्डली, आमेन। नडराऊ, सबैले भन्नुहुन्छ नडराऊ। आज धेरैजनालाई नै यो शब्द नडराऊ भन्ने शब्द चाहिँ नि चर्को बोल्न आउँछ। I think this word has to be fear not. किनभने नि बाइबलमा धेरै मेन्सन भएको कमान्डमेन्ट चाहिँ नि फियर not हो, नडराऊ। किनभने हामी हरेक दिन डरको सामना गर्नु पर्दैछ। अनि यहाँ युसुफले पनि त्यही सामना गर्दैछ। हेर्नुहोस् है, Joseph was struggling with the fear and God commanded, fear not, नडराऊ। खबर मण्डली चर्को स्वरले भनौँ न, सधैँ अझै अझै एकचोटि, बिरामदेखि, अभावदेखि, अन्यलदेखि, अपुगदेखि, शैतानदेखि, भविष्यदेखि, सन्तानको समस्यादेखि। अनि यहाँ परमेश्वरको योजना आउन आँटिरहेको छ। अनि युसुफ स्ट्रगल गर्दैछ, कसरी, how it could be possible? Yes, it is the plan of God, but he was struggling with fear. अनि परमेश्वरको वचनले के भन्दछ? God intervened, God gave a way, God gave a prophetic word, fear not, नडराऊ। सबैले मसँग भन्नु न, आमेन, नडराऊ। अनि किन चाहिँ परमेश्वरले नि युसुफको जीवनमा भएको डरलाई नि सम्बोधन गर्दै हुनुहुन्छ? हेर्नुहोस्, why did God need to address the fear in Joseph? हेर्नुहोस् है, किनभने fear is the opposite of faith. विश्वास, डर चाहिँ नि विश्वासको विपरीत हो। जहाँ विश्वास छ त्यहाँ डर हुनै सक्दैन, जहाँ डर छ त्यहाँ विश्वास हुनै सक्दैन। हेर्नुहोस् है, they cannot operate fully at the same time. हेर्नुहोस् है, God had to address fear. किनभने नि, किन चाहिँ परमेश्वरले नि डरलाई के गर्नु पर्यो? ओए युसुफ नडराए, युसुफ नडराए भन्दाखेरि के अरे त्यो चाहिँ डर चाहिँ नि सिड फर्ममा थियो, सानो फर्ममा थियो। हेर्नुहोस् है, सानो फर्ममा थियो। हेर्नुहोस् है, why God had to address the fear of Joseph? Because God addressed the fear when it was still in the seed form. सानो रूपमा उसको जीवनमा नि सानो डर, त्यतिखेर एड्रेस गरेर पनि त्यो डर चाहिँ नि भिजनको रूपमा आउँछ, तर ठुलो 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 हुँदै जान्छ। अनि आज पनि तपाईँ केही कुरोसँग डर गर्दै हुनुहुन्छ भने नि, I want you to get the solution from God. किनभने डर चाहिँ छिपियो भने नि त्यसलाई बाहिर उखाल्न धेरै गाह्रो पर्छ। If you're finding the fear in your life in a seed form, I encourage you, go into the Word and get the solution and overcome that fear. Amen. सबैले भन्नु न आमेन। किनभने यदि त्यो सिड फर्ममा बिजनी रूपमा भएको डरलाई चाहिँ नि परमेश्वरले एड्रेस गरेको थिएन, सम्बोधन गरेको थिएन भने नि युसुफको जीवनमा भएको डर बढ्दै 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 गएर नि परमेश्वरको योजनालाई नि बाधा पुर्याउन सक्दथ्यो। किनभने तपाईँले बाइबलमा हेर्नुभयो भने डरको कारणले गर्दा धेरै मान्छेले विश्वास गुमाएको छ अनि अल्टिमेटली परमेश्वरको योजनालाई पनि तुल्याइदिएको छ। हेर्नुहोस् त, fear will cost your faith and ultimately God promise. परमेश्वरको योजना। त्यही कारणले गर्दाखेरि नि तपाईँले के देख्नुहुँदछ, परमेश्वरले नि मोशाद्वारा 12जना जासुस त्यो के अरे जासुस गर्नका लागि पठाउनु हुँदछ, तर 10जना व्यक्ति फर्केर आउँदछ, उनीहरूले गलत रिपोर्ट दिँदछ। किन? किनभने उनीहरूले त्यहाँ देखेको दैत्यहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरू डर, डर, सबैले भन्नु त डर भन्नुहोस् त। हेर्नुहोस् त, डरको कारणले गर्दा उनीहरूले ब्याड रिपोर्ट लिएर आयो। It was the fear of the giant in the land of Canaan. The 10 spies brought the bad report. उनीहरूले चाहिँ नि ब्याड रिपोर्ट ल्याउँदैछ। तपाईँले याद गर्नुभयो भने परमेश्वरले मोशाको बादमा यहोशू 1 अध्यायमा नि तपाईँले दुईचोटि तिनचोटि नै परमेश्वरले नडरा, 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 नडरा भनेर परमेश्वरले भन्नुभयो। किन? किनभने डराएछ भने नि कनान देश त्यही छ, तर पनि उनीहरू प्रवेश गर्न सक्दैन। डरले चाहिँ नि धेरैजनाको प्रतिज्ञाको आशिषलाई नि तुहाइदिएको छ। हेर्नुहोस् त, sometime what the fear does is like it abort the promise of God. That's why God commanded Joshua, do not fear, do not fear. Twice or thrice God commanded. अनि नडरा भन्नु चाहिँ नि सल्लाह होइन, छेउकोलाई भन्नु त यो सल्लाह होइन भन्नुहोस् त। It's a commandment, यो आज्ञा हो। आमेन। सबैले भन्नु न आमेन। डरकै कारणले गर्दाखेरि पत्रुस डुबेको छ। डरकै कारणले गर्दा तिमोथीले आफ्नो वरदानलाई कहिले पनि चलाएको छैन। त्यही भएर तिमोथीलाई पावलले के भन्दछ? तिमोथीलाई पावलले के भन्दछ भने नि, तिमीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। को चाहिँ नरकमा भेटाइन्छ थाहा छ? को चाहिँ नरकमा भेटाइन्छ थाहा छ? आउनुहोस् न हामी एउटा पदमा पढौँ त, प्रकाशित वाक्य 21 अध्यायको 8 पद। तर डरपोकहरू, डराउनेहरू, हेर्नुहोस् है, किनभने हामी धेरैजनालाई नि तपाईँले सुसमाचार सुनाउनु त उनीहरूले के भन्दछ? परिवारको डर, समाजको डर, अनि उनीहरूको आजको डरले चाहिँ नि उनीहरूलाई नरकमा जाग्छ अनि थाहा पनि छैन उनीहरूलाई। हेर्नुहोस् है, मेरो आमा रिसाउँछ होला, मेरो बाउ रिसाउँछ होला, मेरो मामा रिसाउँछ होला, मेरो माइजू रिसाउँछ होला, यो रिसाउँछ होला, त्यो रिसाउँछ होला। तर याद गर्नुहोस्, नरकमा त्यही व्यक्ति हुन्छ जो सुसमाचारदेखि डराउँछ, जो संस्कृतिदेखि डराउँछ, जो चाहिँ नि ट्रेडिसन सोसाइटीदेखि डराउँदछ। अनि तपाईँ र म किन स्वर्गीयमा हुन्छौँ थाहा छ? त्यो डरलाई जितेर हामीले यीशुलाई विश्वास गरेको व्यक्तिहरू हामी। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया। हामी सबैले डरलाई जितेका छौँ। माइजूले छोडे त के भएर, उसले छोडे त के भएर, बाउले छोडे त के भएर, आमाले छोडे त भयो के भएर, ओ विष्ट समाजले छोडे भए त के भएर, गुरुङ समाजले छोडे भने त के, छेत्री समाजले छोडे भए त के भएर, विश्व समाजले छोडे भने त के भएर, तर यीशुलाई विश्वास गरेको कारणले गर्दा मैले अनन्त जीवन त पाएको छु नि त।
कमन मण्डली, आमेन भन्नुहोस् न। तर यो बाइबलले के भनेको छ? तर डरपोकहरू, अविश्वासीहरू, जो डराउँछ नि उसले अविश्वास हुन्छै हुन्छ उसमा। यहाँ बाइबलले के भनेको छ? घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजाहरू, झुट बोल्नेहरू, सबैको हिस्सा आगोको गन्धक। र बाइबलले के भनेको छ? दन्किने कुण्डमा हुनेछ, त्यो दोस्रो मृत्यु हो। हामी किन स्वर्गमा हुन्छौँ थाहा छ? किनभने हामीले डरलाई जितेर यीशुलाई विश्वास गरेका छौँ। अहिले पनि सतावट छ। We have a lot of persecution in our Nepali and in Indian community. Because we accept Christ, we will be kicked out from home. Because we accept Christ, we will be out of our society, we will be out of our group chat. They will misunderstand. तर याद गर्नुहोस्, those who overcome the fear of the society, they will be only in the heaven. उनीहरू मात्रै स्वर्गमा हुन्छ। म आज बिहान नि नोटलाई मजाले मजाले मैले फेरि पलिस गर्दै थिएँ, म पढ्दै थिएँ, म मेमोराइज गर्दै थिएँ। कौशल्याले अस्ति भन्नुभएको मलाई याद आयो। हेर्नुहोस् है, यो यीशुको पछि म हिँड्न लागे भन्ने गीत चाहिँ नि कसरी उत्पादन भएको थाहा छ? यो पश्चिमी मुलुकको अमेरिकाले निकालेको गाना होइन यो। I have decided to follow Jesus. It's not composed by the Western people. It's composed by the Indian people. Indian people. Indian people. हेर्नुहोस् है, वर्ल्ड्स रिभाइभल चल्यो अस्ट्रेलिया, के अरे अस्ट्रेलियाको छेउछाउतिर। अनि त्यहाँको एकजना मिसनरी चाहिँ नि इन्डियामा गएर ऊ प्रचार गर्न लाग्दछ, प्रचार गर्न लाग्दछ, प्रचार गर्न लाग्दछ। म पढ्न चाहन्छु। एकजना एउटा गाउँमा पुग्दछ, अनि त्यो गाउँमा नोक्सेन भन्ने एकजना व्यक्ति हुँदछ। त्यो गाउँमा नोक्सेन नाउँका गोरा जाति, गोरा भनेको चाहिँ के अरे सेतो व्यक्ति भनेको होइन, त्यहाँको गोरा जाति जनजातिका एक व्यक्ति थिए। उनको परिवार थियो। उनीहरूले सुसमाचार सुनेर यीशुलाई उद्धारकर्ता मान्नुभयो र विश्वास गरे। यो राम्रो खबर उनीहरू अरूलाई पनि सुनाए। गाउँको मुखियाले यो थाहा पाएपछि धेरै रिसाए। उनीले नोक्सन र उनको परिवारलाई सामूहिक रूपमा ल्याए र आदेश दिए, यीशुको पछाडि जान बन्द गर। तर नोक्सेनले दृढता देखाउँदै जवाब दिए, होइन, यीशुको पछि जाने निर्णय मैले गरेको छु, म फर्किन्न। मुखियाले क्रोधित भए र नोक्सेनको बच्चाहरूलाई हत्या गरे, मारिदिए। हेर्नुहोस् है, तर नोक्सेनले अडिग रहे। मुखियाले फेरि पनि भने, यीशुको पछि जान बन्द गर। नोक्सेनले जवाब दिए, मसँग कोही नहुन सक्छ, तर म पछि फर्किन्न, म अडिग छु। मुखियाले नोक्सानको पत्नीलाई हत्या गरे। पहिला दुईटा नानीलाई मारिदिए, अब पत्नीलाई हत्या गरे। आफ्नो विश्वासमा स्थिर रहे। मुखियाले फेरि धम्की दिए, अब तिमीले यीशुको पछाडि जान बन्द गर्नेछौ, किन मैले तिम्रो श्रीमतीले मारिदिए। नोक्सानले मुखियाको आँखामा हेरेर भने, क्रुस मेरो अगाडि, संसार मेरो पछाडि, म फर्कँदिनँ, म फर्कँदिनँ। किन उसलाई के थाहा थियो थाहा छ? समाजको डरले मैले यीशुलाई त्याग्नु चाहिँ नि मैले स्वर्गीयलाई गुमाउनु हो। आज तपाईँ पनि आफ्नो आफन्तको बिचमा हुनुहुन्छ, जहाँ हरेक चाडबाडमा नि तपाईँलाई टोकेसो आउँछ, हरेक बर्थडेमा तपाईँको लागि टोकेसो आउँछ। तर निडर रहनुहोस्, आफ्नो विश्वासमा दृढ रहनुहोस्। आमेन। I'm going to read in English also because our kids has to know. There is a one song, it's called I Have Decided and I Have Decided to Follow Jesus. This song was composed in India. It was not composed by the Western choir. Among the villagers, a man came from the world's revival. There was a revival in the world. It's near to the Australia. The guy came and preached the gospel in India. And there was a guy who accepted Christ. His name is Noxon. Noxon. His family is Family with the four people, they accepted Christ. But the chief, the tribe's chief, the chief of the tribe, he came because it was not like in America. It was different in India. Like there is a chief. Whatever he says, whatever he does, that becomes the rules and the laws in that community. And the tribe, the chief of the tribe came and he confronted, he tried to encourage them, and he tried to demand that stop following Jesus. And Nokseng, the guy who is a father, replied, "No, I have decided to follow Jesus. I'm not turning back." The chief was enraged. He was very angry. He killed the Nokseng two children, and still the Nokseng stood firm. The chief again shouted, "Stop following Jesus." The Nokseng responded, "Though none go with me, I still follow, no turning back and no turning back." The chief shouted with no mercy, killed Nokseng's wife also. He stood in the spot. Yet even the face of such horror, Nokseng refused to resent. Ooh, so he refused all the demand of the chief. Chief once again said, and the Nokseng, the chief again said, "Now you will stop following this Jesus." And looking the chief in the eyes, Nokseng declared, "The cross before me, the wall behind me, and I'm not turning back." Because the Bible says the people who fear about the gospel, fear about the society, what people will say, the fear of the opinion of the people will cost the eternal life. मैले यो किन भनेको भन्दा नि हाम्रो नानीहरूले यो कुरा जान्न आवश्यक छ। आमेन। किनभने हामीले डरलाई जितेका व्यक्तिहरू हामी यहाँ छौँ। सबैले भन्नु न, मैले डरलाई जितेको छु भन्नुहोस् न। मलाई आफ्नो आफन्तको डरलाई मैले जितेको छु। मैले समाजले के भन्दछ, समाजको छिछि दूर दूरको डरलाई मैले जितेको छु। हो कि होइन भन्नुहोस् त? आमेन, हालेलुया। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया, हालेलुया। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने नि हरेक डर चाहिँ नि अनाज्ञाकारिताको एउटा जरा हो। हेर्नुहोस् है, the fear is at the root of every act of disobedience in the Bible. हरेक अनाज्ञाकारिताको जरामा गएर हेर्नुभयो भने नि प्रमुख कारण डर छ। सावलले मानिसहरूको डरमा नै परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भएको छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि येशू पनि नि अलमोस्ट परमेश्वरको योजनाको विपरीतमा आउन आँटिहालेको थियो। उसले सोच्दै थियो, म मरियमलाई त्याग्छु, म मरियमलाई त्याग्छु, म मरियमलाई त्याग्छु, म मरियमलाई त्याग्छु। ऊ भुसुक्कै सुती पठाएछ, डरमा सुती पठाएछ। उसले पनि डरलाई नजितेको भए नि उसले पनि परमेश्वरको योजनालाई नि रद्द तुल्याउन सक्थ्यो। अनि तपाईँ र मैले पनि डरलाई जित्न आवश्यक छ। आमेन। सबैले मसँग भन्नु न, आमेन, हालेलुया, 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 हालेलुया। तर युसुफले नि डरलाई कसरी जिते त? अब we will see how did Joseph overcome the fear. कसरी चाहिँ जिते त उसले भन्दाखेरि नि मत्ती 1 अध्यायको how did Joseph overcome the fear? Matthew 1 अध्यायको Matthew 1:24 says Yusuf निन्द्राबाट बिउजे। सबैले मसँग भन्नु त आमेन। ऊ जुरुक्कै उठे, उसले सपनामा परमेश्वर बोल्नुभयो। उसलाई परमेश्वरले के भन्नुभयो है, युसुफ तैँले तेरो के अरे मग्नी भएको मरियमलाई नछोड्नु है। उसले कसरी जिते थाहा छ? अब यो पदमा पढौँ न। युसुफ निन्द्राबाट बिउजे, परमप्रभुको दूतले उनलाई भने बमोजिम। सबैले भन्नु त, भने बमोजिम। अर्को भाषाले भन्यो भने नि म तपाईँलाई भनौँ, the power to overcome the fear lies in your obedience. डरलाई जित्नका लागिलाई नि अनाज्ञाकारिता होइन, आज्ञाकारिता चाहिँदछ। ऊ डराउँदैछ, परमेश्वरले भन्नुभयो, तर त्यो युसुफले त्यो डरलाई कसरी जित्यो? परमेश्वरले जे भन्नुभयो एक्ज्याक्टली त्यही कुरा उसले गरेको छ। भनेपछि सबैले मसँग भन्नु त, चर्को स्वरले, डरलाई आज्ञाकारिताले जित्ने रहेछ। आमेन। सबैले भन्नु न आमेन। परमप्रभुको दूतले उनलाई भने बमोजिम, आमेन, डराउँदैछ, सबैले भन्दा डराउँदैछ, तर उसले डरलाई कसरी जित्यो अरे? परमेश्वरले जे भन्नुभयो त्यही कुरा उसले मान्यो। तपाईँले डरलाई कसरी जित्छ थाहा छ? बाइबलले जे भन्छ त्यही कुरा मान्न लाग्नुहोस् कि तपाईँ डरलाई जित्न लाग्नुहुनेछ। कमन मण्डली आमेन भन्नुहोस् न, हालेलुया, हालेलुया। किनभने डरको सामना गर्नुपर्छ हामीले। If you don't face the fear, तपाईँले नि डर चाहिँ नि the fear will grow bigger and bigger and bigger and bigger and bigger bigger. यो बढेको बढे बढेको बढे गर्दछ। दाउद गोलियतदेखि नि इजरायलीहरू डराएका थिए। हेर्नुहोस् है, जबसम्म इजरायलीले गोलियतको सामना गरेन नि तबसम्म त्यो डर गोलियतको डरमाथि विजय नै प्राप्त गरेन। यसलाई म कसरी भन्छु थाहा छ? सामना गरिएको गोलियत मात्रै ढल्छ। युसुफले डरलाई आज्ञाकारिताद्वारा सामना गरे अनि डरलाई जितेको छ। खमन मण्डली आमेन। म जे कुरोदेखि डराउँछु नि, म त्यही कुरो परमेश्वरको वचनको आज्ञाकारितामा अगाडि डोरिन आवश्यक छ। फेस यो गोलायत। हेर्नुहोस् है, तपाईँको गोलियतसँग सामना गर्नुहोस्। यदि गर्नु भएन भने तपाईँको विजय चाहिँ नि तन्किँदै तन्किँदै ढिलो हुँदछ। इजरायलीहरूले नि, साउलको आर्मीहरूले नि 40 दिन अगाडि गोलियतको सामना गरेको थियो भने नि उनीहरू 40 दिन अगाडि नै पहिला जित्ने हो। हामी पनि कतिवटा डरलाई नि सामना गर्नु नसकेको कारणले गर्दा म तपाईँलाई बताउँछु न, तपाईँले कोही कोही बेला हेर्नु भएको छ कि छैन, अब मैले भन्नु खोजेको त होइन, तर एक तरिकाको फियर मैले यो पहिला गोल खेल्दाखेरि यो खुट्टाको लेगिमेन्ट चुटिएको छ क्या, अनि लेगिमेन्ट चुटिएको छ, अनि लेगिमेन्ट चुटिएको बेलामा कोही कोही बेला म यहाँबाट यस्तो तल झर्नु खोजेँ भने नि म हाम्रो ब्यारी टाइटसहरू जस्तो यहाँबाट उफ्रिँदिनँ क्या, बिस्तारो जान्छु। तर अब मैले मेरो माइन्डमा नि चटक्क आइहाल्छ, त्यो सोचाइ आइहाल्छ मलाई। अनि जुन कुरोमा तपाईँ डर मान्नुहुन्छ नि त्यो कुरो तपाईँको माइन्डमा चटक्क आइहाल्छ। युसुफले के गरे? डर आएको आएकै आएको आएकै आएको आएकै छ। अनि परमेश्वरले भन्यो नडरा। अनि तैँले के गर्नु? डरलाई त्यत्तिकै मान्छेले जित्दैन। जे कुरोदेखि डराउनुहुन्छ नि परमेश्वरको वचन त्यति नै मान्न लाग्नुहोस्। खमन मण्डली आमेन भन्नुहोस् न। साउलको आर्मीहरूले चाहिँ नि गोलियतलाई जित्नै सकेन। अनि जुन कुरोदेखि तपाईँ डरलाई जित्नु चाहिँ भएन भने नि त्यो डरले चाहिँ नि के गर्छ? It will become your limitation. हेर्नुहोस् है, if you don't overcome the fear, it becomes your limitation. Limitation. म तपाईँलाई मेरो गवाही भन्छु, 2017देखि हाम्रो परिवारले हामीले अगौटे फलको बारेमा म पछि प्रचार गर्छु, तर यो वचनसँग रेलिभेन्ट भएको कारणले गर्दाखेरि 2017देखि हामीले अगौटे फल दिन थाल्यौँ। अनि 2017मा अगौटे फल हामीले एक हप्ताको दियौँ। अनि त्यहाँदेखि एक हप्ता जब पनि परमेश्वरले मलाई अगौटे फलको बारेमा भन्नुभयो, मलाई एक तरिकाको डर थियो पुग्दैन भन्ने। तर त्यो डरलाई मैले कसरी जितेँ भने नि, परमेश्वरले भन्नुभएको कुरो चाहिँ नि मान्दै गर्दाखेरि मैले जिती पठाएँ। फेरि अर्को समय प्रभुले के भन्नु, 15, हेर्नुहोस् है, एक हप्ताको पेचेक होइन, तर के गर्नुभयो परमेश्वरले 2 हप्ताको पेचेकको बारेमा कुरा गर्नुभयो। अनि फेरि 2022-23देखि डल्लै जनवरी महिनाको। तर अब मलाई के छ भने नि, मैले त्यो पुग्दैन भन्ने डरलाई जितेको कारणले गर्दाखेरि त्यो सीमालाई मैले तोडेको छु। कोही कोही मान्छेले चाहिँ नि अगौटे फलले को बारेमा प्रचार गर्दा डुडुङ्ग तर्सिने चाहिँ के हो भने नि, उनीहरूले दशौंशको सीमालाई नै तोडेको छैन। अनि जे कुरो तैँदेखि तपाईँ डराउनुहुन्छ नि, त्यसले तपाईँलाई नि त्यो सिमाना बाउन्ड्री कोर्ने गर्ने गर्दछ। हेर्नुहोस् है, बाउन्ड्री कोर्ने गर्ने गर्दछ।
अनि यहाँ युसुफले के गर्यो भने नि, उसले डराउँदैछ, डराउँदैछ अनि डराउँदैछ, मलाई समाजले के भन्छ, मलाई आफ्नो आफन्तले के भन्दछ, ओ मेरो के अरे यहुदी समाजले मलाई किक आउट गर्ने होला, उसलाई डर लाग्दैछ। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ, जति ऊ डराउँदैछ नि, उसले परमेश्वरले भनेको कुरा उसले मान्न लागेको छ। कमन मण्डली, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। तर अब याद गर्नुहोस् है, त्यही 24लाई फेरि पढौँ त हामी, 24लाई पढौँ त हामी एकसाथ पढौँ त। रेडी, 1 2 3 गो। युसुफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। यता हेर्नुहोस् न, डरलाई तपाईँ कति छिटो जित्न चाहने नि, त्यति नै छिटो परमेश्वरको वचन पनि मान्न पर्छ। यहाँ बाइबलले के भनेको छ, जुरुक्क उठेर चाहिँ नि तपाईँले के देख्दै हुनुहुन्छ यहाँ, उनी यताउता गएन, सोध्न पनि गएन, ओइ अन्तरे दाजु मलाई त यस्तो पो भने त हौ प्रभुले। अर्कोमा गएर ओ दाजु यस्तो पो भने त। No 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 no, उसलाई के थाहा थियो भने नि, जति म आज्ञाकारी हुनको लागि ढिलो गर्छु नि, त्यति नै मेरो डरले मलाई पेल्ने गर्दछ। धेरैजना तपाईँहरू नि डरसँग किन धेरै सामना गर्दै हुनुहुन्छ थाहा छ? किनभने परमेश्वरको वचनको अनाज्ञाकारितामा नि डर चाहिँ मौलाउन थाल्छ। हेर्नुहोस्, it become large and large, it get bigger and bigger, the fear will get bigger and bigger in the presence of a disobedience. किनभने यहाँ चाहिँ युसुफले के गर्यो, परमेश्वरले भन्नुभयो, चुरुक्क उठेर ऊ के गर्यो, डराउँदैछ, अब पसिनै पसिना पसिनै पसिना भएको छ। तर युसुफले के गर्यो, होइन मैले त परमेश्वरले, उसले त के गर्यो, थपक्कन घरमा गएर ओ मरियम आऊ आऊ, के के गर्नुपर्ने प्रभुले भन्नुभएको छ, च्याप्प समातेर त ऊ घरमा लिएर आइपो गयो, घरमा लिएर आइपो गयो त। जति आज्ञाकारी हुनुहुन्छ नि त्यति नै छिटो तपाईँ डरलाई जित्न सक्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन, आमेन, हालेलुया। अनि याद गर्नुहोस् है, युसुफको डरलाई जित्नका लागिलाई नि, रेस्क्यु गर्नुको लागि कोही पनि आएको छैन, ऊ आफैले डरलाई जित्नुपर्छ। अनि धेरै पटक हामी विश्वासीहरूले डरलाई किन नजितेको थाहा छ? किनभने हामी पास्टरको अरूको आशा गर्दैछौँ, आएर उनीहरूले हामीलाई के गरिदियोस्, बचाइदियोस्। तर याद गर्नुहोस्, तपाईँको आज्ञाकारिताले मात्रै नि डरलाई जित्दछ। कसैले पनि युसुफलाई कसैले पनि बचाएको होइन। हेर्नुहोस् है, sometime no one delivers you from the fear. God preserve your victory over the fear through the obedience you maintain. No one rescued Joseph from fear. Obedience did. आज्ञाकारिताले। आमेन, आमेन, आमेन। तपाईँलाई बिरामीमाथि हात राखेर प्रार्थना जति हुन्छ कि हुँदैन, तपाईँको काम आज्ञाकारिता मात्रै हो। दसवाङ दिनको लागि पुग्छ कि पुग्दैन डराउँदै हुनुहुन्छ, तपाईँको काम आज्ञाकारिता हो। तपाईँले परमेश्वरको वचनले जे भन्यो नि त्यही कुरा मान्न लाग्नुहोस् कि तपाईँको डरलाई, डर नहुने भनेको होइन, डरलाई जित्न थाल्नु हुनेछ। आमेन। प्लेनमा नि चारवटा ल हुन्छ, चारवटा नियम हुँदछ। एउटा the law of drag, law of lift, law of thrust and the law of gravity. ग्राभिटीले चाहिँ के गर्दछ भने नि, ग्राभिटीले चाहिँ के गर्दछ भन्दा ल अफ ग्राभिटी भनेको के हो, जे माथि फाल्नुहुन्छ त्यो तल आउँछै आउँछ। प्लेन पनि त माथि नजानु पर्ने नि, त्यो त तलै आउनु पर्ने हो नि त। तर त्यो ल अफ ग्राभिटीलाई चाहिँ नि केले जित्छ थाहा छ? ल अफ लिफ्टिङ पनि हुन्छ। भनेपछि डर हुँदैन होइन, हुन्छ, हुन्छ भन्नुहोस् त। तर जसरी ल अफ ग्राभिटीलाई चाहिँ नि ल अफ लिफ्टिङले जित्दछ नि, इन the same way डरलाई चाहिँ नि जित्नका लागि जे कुरोमा डराउनु हुँदछ, दसवांशमा डराउनुहुन्छ, दिन थाल्नुहोस् त, तपाईँलाई डर मेटिँदै जाँदछ। बिरामीमाथि प्रार्थना गर्नुको लागि जाति हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन होइन, हात राखेर झ्याप्प हात राखेर प्रार्थना गर्न थाल्नुहोस् त। आमेन भन्नुहोस् न। कतिजना तपाईँ यहाँ आज डरलाई जितेको व्यक्ति हुनुहुन्छ? गाडी चिप्लिन्छ कि चिप्लिन्छ कि चिप्लिन्छ, डरलाई जितेर घेट्टा पार्दै आउँदाखेरि पनि चर्च आइपुग्नु भयो। आमेन, आमेन। कतिजनाको म्यासेज आयो, मैले हेर्दै हेरिनँ आज। मलाई थाहा छ यो म्यासेजमा यही छ भन्ने कुरा थाहा छ, हेर्नुहोस् है, किनभने डरलाई जित्ने व्यक्तिले चाहिँ नि उसको सिमानालाई तोड्दछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। युसुफले डरलाई जित्यो, परमेश्वरको योजनामा उनी सहभागी भयो। दोस्रो कुरालाई हामी हेर्नेछौँ। दोस्रो कुरालाई, बलियो विश्वासीको नि चिन्ह के हुने रहेछ? Sacrifice mark the strong believer. हेर्नुहोस् है, बलियो विश्वासीको पहिचान चाहिँ के हुने रहेछ? बलिदान। सबैले भन्नु त बलिदान। मत्ती 1 अध्यायको 21 देखि 23 सम्म हामी पढौँ। देखि 21 देखि म पढ्न चाहन्छु। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै हुन्। हेर, कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। क्रिसमसमा नि हामीले मरियमको बलिदानलाई धेरै उचाल्दछौँ, तर हामीले यीशुको बलिदानलाई पनि बिर्सन हुँदैन। हेर्नुहोस् है, खमन मण्डली आमेन भन्नुहोस् न। किनभने परमेश्वरले नि यीशुलाई के भन्नुभयो? आज्ञा गर्नु, नडरा, मरियमको गर्भमा भएको सन्तान चाहिँ नि यीशु हो, पवित्र आत्माको गर्भधारण भएको। अनि मेरो सरप्राइज चाहिँ नि, मलाई यो अध्ययन गर्दै गर्दाखेरि नि मलाई के कुरोले चाहिँ अचम्म चकित पार्यो भन्दाखेरि चाहिँ नि, मरियम जति परिपक्व छ नि, यीशु पनि त्यति नै परिपक्व रहेछ। हेर्नुहोस् है, यीशुले पनि नि पवित्र आत्माको काम जान्ने व्यक्ति रहेछ। निन्द्रामा आएर स्वर्गीयदूतले के भने, पवित्र आत्माको शक्तिद्वारा गर्भधारण भएको। हामी मध्येमा कतिजनालाई नि यो कुरा भन्नु भने को पवित्र आत्मा, कहाँको पवित्र आत्मा जानेन भने त त्यसै त भन्छ त हामी, को पवित्र आत्मा, कस्तो पवित्र आत्माले गर्भवती हुन्छ? हामीले देखेको कुरो त स्त्री र पुरुषको सम्बन्धबाट गर्भवती हुँदछ, को पवित्र आत्मा? तर नि मलाई यीशुको जीवनमा मन परेको कुरो चाहिँ के हो भने नि, उसलाई पवित्र आत्माको कामको बारेमा थाहा रहेछ। अनि त्यति मात्र होइन, यहाँ तपाईँले के देख्दै हुनुहुन्छ, जस्तो धर्मशास्त्र अगमवक्ताहरूले भनेका थिए कन्या गर्भवती हुनु भनेपछि यीशुलाई पुरानो नियमको वचन पनि थाहा रहेछ। फेरि वचनै थाहा थिएन नि त, के भनेको हो, के भनेको हो, टाउको कराउन थाल्थ्यो। अनि कतिबार तपाईँले पनि बाइबल पढ्नु भएन भने नि यहाँबाट हामीले प्रचार गर्दै गर्दा के भनेको, के भनेको, यो पनि बाइबलमा छ नि। अनि यहाँ स्वर्गीयले के भन्छ, पवित्र आत्मा कन्या गर्भधारण हुनेछ भन्दाखेरि ए मैले पढेको थियो त्यो त। आमेन। यीशुलाई थाहा रहेछ परमेश्वरको कामको बारेमा। आमेन। यदि ऊ भविष्यवाणीको अगमवाणीको बारेमा नि ऊ अन्जान थियो भने नि उसले परमेश्वरको योजनालाई नि इन्कार गर्न सक्दथ्यो। हेर्नुहोस् है, अब म तपाईँलाई के बताउन खोज्दैछु, यीशुको जीवन नि परमेश्वरको योजना पालन गर्दै गर्दा नि सजिलो थिएन, सजिलो थिएन। हेर्नुहोस् है, यीशुको पछाडि लाग्दाखेरि असजिलो हामी अनुभव गर्छौँ प्रिय, स्वाभाविक हो यो, it's obvious. हेर्नुहोस्, following Jesus will be never be comfortable, कहिले पनि सजिलो हुँदैन। तर जति असजिलो कुरोलाई नि हामी ह्यान्डल गर्दै जान्छौँ, हामी सामना गर्दै जान्छौँ नि, परमेश्वरले राखिदिएको योजनामा हामी पुग्छौँ है पुग्छौँ। आमेन। यीशुको जीवनीको असजिलोपन के के थियो? अब मैले तपाईँलाई यो भन्दै गर्दाखेरि नि कसैले पनि अन्यथा नलिनु होला। बाइबलले के भन्छ, यीशु नजन्मिन्जेलसम्म नि एउटा विवाह भएको पुरुषले नि, बाइबलले के भनेको छ, मरियमसँग यीशु नजन्मिन्जेलसम्म सहवास गरेनन् भन्छ। नानी जन्मिसकेको बादमा पनि नि कुनै पनि स्त्री यौन सम्बन्धको लागिलाई चाहिँ नि तुरुन्तै कहिले पनि रेडी हुँदैन। 9 महिनामा सन्तान जन्मियो भनेपछि नि उसलाई 13-14 महिना लाग्छ उता। तर पनि यीशु चाहिँ कति परिपक्व रहेछ परमेश्वर। फेरि यो चाहिँ अब अहिलेको बुढाबुढीलाई एप्लाई हुँदैन नि, फेरि यो चाहिँ यीशु र मरियमको लागि मात्रै एप्लाई भएको यो चाहिँ। तिमीले देख्यौ यीशुलाई? कुनै बुढीले पनि भन्ने अनुमति छैन यहाँ। फेरि तिमीले देख्यौ मरियमलाई? कुनै बुढाले पनि भन्ने अनुमति छैन। त्यो युसुफको लागि it is a conditional, यो अवस्था अनुसार भएको थियो। तर युसुफ चाहिँ नि एउटा जवानीपनको त्यो बलमा नि कति चाहिँ उसले आफ्नो आफ्नो परमेश्वरको योजनाको लागिलाई बलिदान गरेको रहेछ। आमेन, आमेन। हेर्नुहोस् न, बिहा पनि भएको छ। अब उसलाई पनि कस्तो बिहा गर्नु मन लागेको होला नि, औँठी ल्याउ ल्याउ मरियम भनेर यस्तो औँठी लगाइदिन मन लागेको थियो होला। हामी खालि मरियमको मात्र, उसलाई पनि त गाउन लाउन मन परेको थियो होला, यीशुलाई पनि त कोट लाउन मन लागेको थियो होला। उता विवाहको स्टेजमा जानुको साटो त बुढीलाई समात्दै हस्पिटल पो जानु परिरहेको छ। आऊ आऊ, अनि परकोले के भने, हेर न बिहा गर्नुभन्दा अगाडि नै। तर युसुफले नि कति चाहिँ बलिदान गरेको छ हेर्नुहोस् त। मरियमलाई त थाहा छैन त, किन डाइरेक्ट परमेश्वरले बोलेको हो नि त। तर यसै युसुफ एउटा पुरुषले पनि नि परमेश्वरको योजनाको लागि बलिदान गरेको छ। म तपाईँ हरेक पुरुषलाई के बताउनु, तपाईँको बलिदान कहिले पनि खेर जाँदैन। जसरी परमेश्वरको योजनाको लागि युसुफले, मरियमले मात्रै होइन, युसुफले पनि बलिदान गरेको छ नि, हरेक मण्डलीको परिवारले पनि बलिदान गर्न आवश्यक छ। कमन मण्डली, आमेन, हालेलुया। अर्को भाषाले भने युसुफ चाहिँ नि अर्को एक्स्ट्रा माइलसम्म गएको छ। यहाँ तपाईँले अर्को भाषाले भन्यो भने परमेश्वरको योजनालाई पुरा गर्नको लागि नि जति माग गरिएको छ त्योभन्दा धेरै माग चाहिँ नि युसुफले पुरा गरेको छ। कमन मण्डली, आमेन, हालेलुया, हालेलुया। त्यही भएर नि मलाई मत्ती 5 अध्यायको 41 पढौँ त हामी, मत्ती 5 अध्यायको 41 पढौँ त हामी, ठुलो स्वरले पढौँ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। यदि कसैले तिमीहरूलाई 1 किलोमिटर जानलाई बाध्य गर्छ भने उसँग कति अरे? बाइबलले कति भनेको छ? उसँग कति अरे? 2 किलोमिटर गइदेऊ। अहिले त यहाँ त बाध्य पनि गर्नु पर्दैन, जाउँ सपिङ भन्यो भने त केही पनि पर्दैन, गाडीमा सिट छ गइहाल्यो। अर्को स्टेट जाउँ हो भने होइन होइन, आइतबार हो नि, गाडीमा सिट छ गइहाल्यो। बाध्य गर्नु पनि पर्दैन। तर यहीँ यीशुले के भन्दै हुनुहुन्छ भने नि, यदि कसैले तिमीहरूलाई 1 किलोमिटर जान बाध्य गर्छ भने नि उसँग 2 किलोमिटर गइदेऊ। आमेन। मानिसको लागि हामी 1 किलोमिटर जान्छौँ भने नि परमेश्वरको लागि त सयौँ किलोमिटर मूल्य चुकाउन पर्ने हो। आमेन। म कतिजना मण्डलीको व्यक्तिहरूलाई के भन्छु हेर्नुहोस् है, आइतबार सेवा आउनका लागिलाई नि परमेश्वरले 1 किलोमिटरको माग राख्नु भएको छैन। What if तपाईँ आधी घन्टा अगाडि आएर पार्किङ लटमा तपाईँले मिलाउन सक्नुहुन्छ। What if आएर तपाईँ त्यहाँ बाहिर बसेर नि के अरे मान्छेलाई ल जय मसीह है, परमेश्वरको भवनमा तपाईँलाई स्वागत छ। हामी कतिबार कस्तो हुन्छौँ भने नि, हामी जति मिनिमम मात्रै माग गरिएको छ नि, मिनिमम भनेको चाहिँ मानिलिउँ मिनिमम मात्रै पुरा गर्छौँ। तर यीशुले यो मिनिममको कुरा मात्रै गर्नु भएन। तर यीशुले के भन्नुभयो, कसैले 1 माइल हिँड्दैछ भने, माग्दैछ भने तिमी 2 माइल जाइदेऊ। भनेपछि नि हामी परमेश्वरको लागि त अझै कति धेरै बलिदान गर्न आवश्यक छ। कोही कोही बेला कौशिला र म कुरा गर्छौँ, जति बाइबल पढ्नुपर्ने, जति प्रार्थना गर्नुपर्ने, यो त कम्ती भयो, अझै कम्ती भयो, यो त हामीले त बढाउन आवश्यक छ। हामी अझै पनि कतिजना एक अध्यायमै रहिरहेका छौँ। हामी कतिजना आइतबार सेवा आउने कुरोमा मात्रै रहिरहेका छौँ। लोकल मण्डलीको लागि तपाईँ बलिदानी रूपमा अगाडि योगदान ल्याउन आवश्यक छ। आमेन। म के गर्न सक्छु, म के गर्न सक्छु, म के गर्न सक्छु? युसुफले जन्माएको होइन, तर उसले जे गर्न सक्थ्यो उसले गर्यो नि त। आमेन। तपाईँहरू पनि कतिजनाले नि जे जन्माउनु पर्ने त्यो नसके तापनि नि जन्माउनेको लागिलाई नि, काम गर्नेको लागिलाई, पुलपिटमा आउनेको लागिलाई, सेवकाई गर्ने व्यक्तिको लागिलाई तपाईँ अरू सपोर्ट गरेर नि तपाईँ अर्को माइलसम्म जान सक्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने हाम्रो बलिदानले चाहिँ नि यसलाई कसरी भन्छ भने नि व्यापक प्रभावलाई ल्याउँदछ। इङ्ग्लिसमा यसलाई के भन्दछ, अब sacrifice will bring the ripple effect. त्यो हाम्रो वंशसम्म मात्रै होइन, अहिले हामीले बलिदान गर्दै गर्दाखेरि नि, युसुफले बलिदान गर्दै गर्दा, यीशुले एक्स्ट्रा माइल जाँदै गर्दाखेरि नि यीशु त जन्मियो, तर यीशु संसारको उद्धारकर्ता पनि त जन्मियो नि त। आमेन। तपाईँले गरेको मेहनत परिश्रम चाहिँ नि कहिले पनि खेर जाँदैन है मण्डली, कहिले पनि खेर जाँदैन।
It has a ripple effect. कतिजनाले सुत्न पाउनु भएको छैन, तर यसको नि ठुलो प्रभाव छ, व्यापक प्रभाव हुँदछ। अब्राहमले विश्वास गरे, तर त्यो विश्वास अब्राहममा मात्रै रहेन, सन्तान दर सन्तानमा सरेको छ। खमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, नुहाले के अरे ओ पापी संसारमा पनि उसले धार्मिक जीवन जिउनका लागि अठोट गरे, अनि त्यसको उदाहरण अहिले पनि हामी पढ्दैछौँ। आमेन। किनभने हामीले हाम्रो उमेरमा गर्दै गरेको कुरो चाहिँ नि कहिले हाम्रो लागिलाई मात्र बस्दैन, हाम्रो सन्तान दर सन्तानको लागिलाई पनि त्यो हुँदछ। आमेन। हालेलुया, हालेलुया। यीशुको चेलाहरूले सुसमाचारको लागिलाई आफ्नो ज्यान दिए। उनीहरूले आफ्नो रगतले त्यो देशहरू, त्यो ठाउँहरू भिजाए, तर त्यो कुरो चाहिँ नि व्यापक प्रभाव गर्ने भयो। हेर्नुहोस् है, it has a far reaching ripple effect. त्यो चाहिँ संसारको अन्तसम्म पुगेको छ। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले गर्नुभएको बलिदान तपाईँभित्र मात्रै बस्दैन, त्यसले तपाईँको सन्तान दर सन्तानसम्म, त्यसले तपाईँको हरेक जेनेरेसनमा पुस्ता पुस्तासम्म, सबैले भन्नु त पुस्ता पुस्तासम्म। हेर्नुहोस् है, युसुफले बलिदान गर्यो, उसले आफ्नो कम्फर्ट लाइफ बलिदान गर्यो, उसले आफ्नो सुखचैनको जीवन बलिदान गर्यो। तपाईँले याद गर्नुभयो भने नि, तपाईँले के देख्नु हुँदछ भने नि, एक रातमा सुतिरहेको हुँदछ, अनि फारोले सबै मारिरहेको हुन्छ, जुरुक्कै उठाएर ओ मरियमलाई बोकेर ऊ मिश्र देशमा, कहिले मिश्र देशमा, कहिले यता, कहिले उता, कहिले उता, उसले कहिले गनगन गरेको छैन। आज हामी धेरै मण्डलीहरू चाहिँ नि यीशुबाट सिक्न पर्दछ। उसलाई परमेश्वरले भनेको पनि होइन, तर यो आफ्नो श्रीमतीको लागि उभिँदै गर्दाखेरि चाहिँ नि उसले हरेक असजिलोपनको सामना गर्न पर्यो, तर उसले कहिले पनि गनगन गरेन, किनभने उसलाई थाहा थियो गनगनले चाहिँ नि परमेश्वरको प्रतिज्ञालाई थुवाइदिँदछ, असजिलो हुन्छ। हाम्रो कोयरलाई हेर्नुभयो भने के अरे कोही 11 बजी राति 12 बजी रातिसम्म काम गरेर केही घन्टा सुतेर आएर बिहान आउनु हुँदछ, कोही कामबाट डाइरेक्टली यता आउनु हुँदछ, असजिलो छ। तर याद गर्नु, यसको रिपल इफेक्ट पनि छ। यसले चाहिँ नि अहिलेको मण्डलीलाई मात्रै होइन, आउने मण्डलीको पास्टरहरूलाई पनि नि मिनिस्टर गरिरहेको छ। मत्ती 5 अध्यायको 13 माथि आएको छ, पढौँ हामी एकसाथ। The mark of a spiritual strong believers are defined by the sacrifice they does. Matthew 5 verses 13. हामी पढौँ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। तिमीहरू पृथ्वीका के हो रे? सबैले भन्दा पृथ्वीका के हो? नुन। सबैले भन्दा नुन। तर छेउकोलाई भन्दा बिरे नुन चाहिँ होइन है भन्नुहोस् है। अनि घोडाले खाने खाने खालको नुन पनि होइन, हामी फेरि राम्रै नुन हो हामी। कोही कोही चाहिँ बिरे नुन जस्तो हुन्छ, नुन त नुनै हो, तर छेउमै बस्नु सक्दैन। तर हामी चाहिँ प्योर नुन हो। आमेन। नुनको क्यारेक्टर के हो थाहा छ? नुनको क्यारेक्टर चाहिँ नि, नुनको क्यारेक्टर चाहिँ के हो? अब म पानी अलिकति खाइहाल्छु। तपाईँले नुनको क्यारेक्टर चाहिँ के देख्नुहुन्छ थाहा छ? बलिदान गर्ने। जबसम्म यो नुन चाहिँ नि सजाउनको लागि राखिन्छ नि, न आफ्नै जीवनलाई स्वादिलो बनाउन सक्छ, न अरूकै जीवनलाई स्वादिलो बनाउन सक्छ। धेरै मण्डली हामी यस्तो नुन जस्तो छौँ जो घरमा सजाएर राख्ने खालको मात्रै नुन छौँ। न आफ्नो लागिलाई काम आउँछ, न अरूको लागिलाई काम आउँदछ। तर याद गर्नुहोस् है, जब पनि तपाईँले सर्बत बनाउनु हुँदछ, सब्जी बनाउनु हुँदछ, यो नुन चाहिँ नि गएर के हुँदछ थाहा छ? ऊ चाहिँ बलिदान हुँदछ। The character of a salt, it has a character of a sacrifice. It has a sacrifice quality हुँदछ। यसमा चाहिँ डिजल्भ हुँदछ। यो चाहिँ हामी कोही कतिजना कस्तो छौँ भने नि, हामी कहिले पनि परमेश्वरको राज्यको लागि बलिदान भएका छैनौँ। हामी कहिले पनि परमेश्वरको राज्यको लागिलाई, त्यही भएर यीशुले के भन्नु, तिमीहरू नुन हो। नुनले के गर्दछ? बलिदान हुँदै गर्दाखेरि अरूलाई स्वाद दिने काम गर्दछ। खमन मण्डली आमेन भन्नुहोस् न। तपाईँ अरूलाई स्वाद दिने हुँदै हुनुहुन्छ के त? तपाईँ अरूको लागि डिजल्भ हुँदै हुनुहुन्छ के त?
अरूको लागि तपाईँ आशिषको कारण हुँदै हुनुहुन्छ के त? जहिले पनि आएर हामी त्यही सिटमा बस्छौँ, त्यहीँबाट जान्छौँ, अनि त्यहीँबाट हामी केही पनि गर्दैनौँ। कहिले पनि मण्डलीले परमेश्वरको राज्यको लागिलाई नि हामी कहिले पनि कन्ट्रिब्युट गर्दैनौँ भने नि we became a salt that is just for the decoration, that's all. हामी त सजाउनुको लागि बनिएको नुन जस्तो मात्रै हुन्छौँ। तपाईँ यो मण्डलीको लागि, परमेश्वरको राज्यको लागि के योगदान दिन सक्नुहुन्छ? युसुफले आफ्नो जीवनबाट योगदान दिए। उसले जन्माएन, तर उसले के गरे? उसले जन्माउने व्यक्तिको लागिलाई। आमेन। मण्डलीमा नै कतिजना व्यक्तिहरू हुनुहुन्छ, हो सुती नसुती, सुती नसुती, सुती नसुती उहाँहरू आएर मेहनत परिश्रम गर्नुहुँदछ। अनि यीशुले के भन्नु, तिम्रो नुन हो यो नुन नि तपाईँले नि नचलाइकन राख्नुहोस् कि केही समयको बादमा स्वादै जान्छ यो। अनि कतिजना हामी पनि त्यस्तै छौँ, ट्याक्कै आयो मण्डलीमा बस्यो, वचन सुन्यो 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 गयो। तर आज हामी आफैले आफूलाई सोधौँ, म कस्तो खालको नुन हो? म सजाउनको लागि राखेको नुन हो कि म अरूको लागि स्वाद? बरु म बिल्लिन पर्छ, म बलिदान हुन पर्दछ, तर म अरूलाई आशिष बनाएर नै छाड्छु। आमेन। तपाईँ मण्डलीको लागि केही न केही कुरा गर्न सक्नुहुँदछ। आमेन, आमेन। हाम्रो राममती बहिनीलाई हेर्नुहोस् त, 2-3 घन्टा पनि कोही बेला सुत्नु पाउनुहुन्न। आइतबार कोही बेला त बिहानै कामबाट आउने बित्तिकै उहाँ के अरे तपाईँहरूलाई पिकअप गर्न जानुहुन्छ। त्यही पनि कोही कति रुङ्दा रुङ्दा भयो। भेन आइसकेपछि ड्रेस लगाउने होइन, भेन आइपुग्नुभन्दा अगाडि नै ड्रेस लगाउने हो। कहिले भेटेर धन्यवाद भन्नुभएको छ? यो त बलिदान चाहिन्छ। जस्तो जसैले परमेश्वरको उस हामी धेरैजना चाहिँ कस्तो छौँ भने यहाँ राखिएको सजाउनको लागि राखिएको नुन जस्तो। सेवा आउनभन्दा उपरान्त एज अ पास्टरको जेन्युन कुरा, किनभने यीशुले भन्नुभयो सेवा आउनुभन्दा उपरान्त हामीले मण्डलीको लागि के गर्दैछौँ सोधौँ। हामीले सजाउनका लागि होइन, हामी परमेश्वरको राज्यमा अरूलाई स्वाद दिनका लागि। आमेन। डर कसरी जितिने रहेछ? आज्ञाकारिताले। यीशुको जीवनबाट अर्को कुरा के सिक्नुपर्ने रहेछ? बलिदान। कति साह्रो सजिलो भएको छ लु भन्नुहोस् त। श्रीमती प्रेग्नेन्ट हुँदाखेरि बुढालाई पनि असजिलो हुन्छ, थाहा छ। राति 12 बजी उठ्छन्। एकचोटि मलाई थाहा छ कौशललाई 12 बजी राति उठेर आइसक्रिम खाने भन्छ, आइसक्रिम खाने भन्छ। अब हो कहाँबाट ल्याउनु? यस्तो गर्दै भए पनि आँखा निच्दै भए पनि गएर लिएर आयो। यीशुको जीवन कति असजिलो थियो होला, तर असजिलो पार गरेर भए पनि अहिले तपाईँहरूको जीवन कति असजिलो छ, असजिलो नै सामना गर्नुहोस्। Handle the uncomfortable, that's how you reach the destiny. परमेश्वरको गन्तव्यमा त्यसरी हामी पुग्दछौँ। आमेन। म तपाईँलाई एउटा गवाही भन्छु। एकजना प्रभुको दासले मलाई मेसेज गर्नुभयो, अत्यन्तै ठुलो कन्फरेन्समा बोल्नको लागि बोलाउनु भएको छ। म ठाउँ भन्दिनँ। अनि जो जसलाई पनि मैले सेयर गरेँ नि, मलाई मजाले हेरेका छन्। जो जसलाई पनि मैले सेयर गरेँ नि, तपाईँले सक्छ र भनेको जस्तो गरेर नि, तपाईँले कोही कोहीलाई सेयर गर्नुहुन्छ नि होइन, यसले सक्छ कि सक्दैन भनेर त्यो लुक नै अर्को हुन्छ नि त। अनि मैले प्रभुलाई के भन्ने थाहा छ, जेदेखि म डराउँछु जसो मेरो वरिपरि डराउँदैछन् नि, म त्यही कुरो सामना गर्छु अनि मेरो त्यो लिमिटेसनलाई तोड्दछु। आमेन।